सर्वप्रथम तपाईँहरू मिडियाको तपाईँहरूलाई म आफ्नो तर्फबाट है तपाईँलाई नमस्कार, साथै यो 18औँ स्वतन्त्र दिवसको तपाईँलाई बधाई अनि शुभकामना पनि टक्राउन चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि आज यो फेन्सोङ सेकेन्डरी स्कुलको यो आँगनमा जुन चाहिँ यो 18औँ तपाईँको स्वतन्त्र दिवस आज मनाउनु यहाँ लागिरहेको छ है। अन्त त्यसमा तपाईँको विशेष गरी आज मलाई एउटा एज अ चिफ गेस्टको रूपमा अब यहाँको कमिटीले जुन चाहिँ यहाँ सेलिब्रेसन कमिटीले मलाई बोलाउनु भयो र म यहाँ आइपुगेँ। र आज म यहाँ आएर मैले हेर्दाखेरि है यो स्कुलमा तपाईँको धेरैवटा फिडर स्कुलहरू रहेछन् र उहाँले पनि धेरै यो प्रोग्राममा है पार्टिसिपेन्ट्स लिएर यहाँ त्यहाँ स्कुलदेखि टिचर्सदेखि लिएर स्टुडेन्ट धेरैजना यहाँ आउनुभएको रहेछ। र यसमा विशेष गरी आजको यो जुन चाहिँ 78 यो तपाईँको इन्डिपेन्डेन्सको सेलिब्रेसनको यो अवसरमा म आफ्नो तर्फबाट है यहाँका जति पनि यहाँ आज आउनुभएको छ उहाँलाई म आफ्नो तर्फबाट बधाई अनि उहाँलाई शुभकामना टक्राउन चाहन्छु।
हप्तामा 2 दिन एक दिन लाउँदो रहेछ र भर्खरै।
र साथै है एउटा हाम्रो आज वर्तमान सरकार सम्माननीय मुख्यमन्त्री महोदयज्यू है कि उहाँको पनि एउटा सन्देश छ कि हामीले यो एउटा स्वतन्त्र दिवस हामीले एउटा ठुलो रूपमा हामीले राम्रो प्रकारले मान्नुपर्छ भन्ने कुरो। र यसमा विशेष गरी हाम्रो यो जुन चाहिँ सरकारले तपाईँको आदेश दिनुभएको अनुसारले जुन चाहिँ अस्ति 5 तारिकदेखि तपाईँको एउटा हर घर हर तिरङ्गा झन्डा भन्ने एउटा सरकारले घोषणा गरेको छ। र यसमा सारा सिक्किमका गाउँले जम्मैले आफ्नो घर घरमा तिरङ्गा झन्डा लगाएर है यसरी आज तपाईँको मनाउँदै आज यो जुन चाहिँ 15 तारिकको दिन यो एउटा फाइनलको दिन आज यहाँ आइपुगेको छ। र आज जुन चाहिँ यसमा अब यो एउटा सरकारको जुन चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयज्यूको जुन चाहिँ सम्भाषणमा उहाँले है हिजो अस्ति भर्खरै उहाँले पनि भन्नुभएको छ कि एउटा सन्देश एउटा गाउँ सिक्किमेलाई सन्देश दिनुभएको छ कि जुन चाहिँ हामी सिक्किम पनि यो एउटा 22औँ राज्यमा गाभेर आएको है। अब योपालि हामी 78 हामी इन्डिपेन्डेन्स डे हामी मनाउँदैछ भने हामी अब तपाईँको यो सिक्किम एउटा 22औँ राज्यमा गाभेर गएको चाहिँ तपाईँको अब 2025मा चाहिँ तपाईँको हामी 50 वर्ष पुरा पुग्ने छ। र यो 50 वर्षमा चाहिँ एउटा सिक्किम एउटा राज्य हामी एउटा यसलाई एउटा ठुलो रूपमा एउटा सिल्भर जुब्ली है हाम्रो मान्ने है यो एउटा सरकारको सन्देश छ। र यसमा विशेष गरी हाम्रो भारतको हाम्रो प्रधानमन्त्री महोदयज्यूलाई पनि तपाईँको निम्तो दिनुहुन्छ भन्ने सरकारले यो खाले सन्देशहरू दिनुभएको छ। र हामी विशेष गरी हामी यसरी नै हामी आउने दिनहरूमा पनि हाम्रो गाउँले कमिटी स्कुल उहाँहरूले राम्रो प्रकारले नै अझै योभन्दा राम्रो हामीले 2025मा पनि तपाईँको हामीले यो प्रोग्राम गर्नु सक्छ भने है गर्नुपर्छ भन्ने म उहाँलाई भन्न चाहन्छु।
आज 78 स्वतन्त्र दिवसको जुन चाहिँ उपलक्ष्यमा विशेष गरी म एउटा फेन्सोङ जिपियुको पञ्चायत मेम्बर हुने नाताले म एउटा गाउँको रिप्रेजेन्ट भएर फेन्सोङ स्कुलसँग जोडेर आज यस्तो राम्रो मौका पाएर काम गर्नु मैले पाएँ। र विशेष गरी तपाईँहरूले मेरो पछि देख्न सक्नुहुन्छ लेट ओङ्देमो मेमोरियल कप भनेर। र यो कप चाहिँ कसरी चाहिँ हाम्रो स्कुलमा चाहिँ आयो भन्ने एउटा कुरा जानकारी दिनु पर्दाखेरि उहाँको नातिहरू पनि एउटा स्पोर्ट्समा इच्छुक हुने कारणले गर्दाखेरि, यही फेन्सोङ स्कुलको स्टाफ हुने कारणले गर्दाखेरि फेन्सोङ स्कुलमा चाहिँ जहिले पनि हामी 15 अगस्त मनाउँदाखेरि चाहिँ स्कुलको आयोजक कमिटीलाई चाहिँ दुःख चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ हामी कप कहाँबाट ल्याउँ, कसरी चाहिँ गरौँ भन्ने एउटा हाम्रोमा त्यो विचार हुँदाखेरि चाहिँ उहाँले 2022मा जुन चाहिँ बोजू खसेको नाममा यो फुटबल खेलाउनु पर्छ भनेर उहाँको नाति दुईजना यहाँ हुनुहुन्छ, टसी सर र लाक्पा सर, उहाँको फ्यामिली मेम्बर। बोजू बितेर गयो त भए पनि उहाँको ती दुई भाइ छोरा र तिन भाइ छोरा र दुई बहिनी, उहाँ पाँचजना बोजूको छोराछोरी नाता नातिनी मिलेर आज यहाँ हाम्रो यहाँ कप यस्तो प्रकारले उहाँले कप राखिदिनु भइसकेको बादमा यो कप चाहिँ लिइराखेर कप मात्रै पुऱ्याउनु त भएन र यसलाई अर्गनाइजेसन चाहिँ कसरी गर्नुपर्ने भन्दाखेरि चाहिँ 2022 र 2023मा चाहिँ हामी स्कुलसँग जोडेको थिएन। फेन्सोङ स्कुलको स्टाफहरू सब यङ्गर जेनेरेसन स्टाफहरू आउँदाखेरि उहाँहरूकोमा यस्तो जोस भयो कि कप देखेर पनि हामी चाहिँ यसपालि चाहिँ अगस्त मनाउनै पर्छ भनी उहाँहरूकोमा जोस भएर चाहिँ त्यो टाइममा हामी उहाँहरूको एउटा सपोर्ट मात्रै थियो। र त्यसको बादमा चाहिँ यसपालि चाहिँ अब यो कप चाहिँ पछि हुँदैछ, 3 वर्ष हुँदैछ। पछि हुने कारणले गर्दाखेरि चाहिँ हामी यसपालि हिजो अस्ति हामी मिटिङ बस्दाखेरि स्कुलको हेडमिस्ट्रेससँग हामी स्कुल स्टाफ सब मिसेर बस्दाखेरि चाहिँ होइन, यो 15 अगस्त स्वतन्त्र दिवस जुन चाहिँ हामीले मनाउँदै गरेको कुरालाई चाहिँ सानोतिनो खेल होइन, योमा चाहिँ 1-2 रुपियाँले सक्ने कुरा होइन। यहाँ अगस्त सक्नेसम्म हामीले यताउता गरेर 4, 5, 6 लाख जस्तो खर्च हुन्छ। यो चाहिँ हामी स्कुलमाथि भारी नपरौँ, हामी स्कुल, जिपियुको पञ्चायत, गाउँको भाइ बहिनी सबै मिलेर दौडेर हामीले यो अगस्तलाई मनाउनु पर्छ भनेर उहाँको एउटा मेसेज आउँदाखेरि आज हाम्रो जिल्ला म्याडम हुनुहुन्छ, यहाँ पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ, म आफै स्वयं पञ्चायत मेम्बर हो। हामी फेन्सोङ जिपियुको पञ्चायत सब लागि परेर फेन्सोङ स्कुलको स्टाफसँग लागि परेर आज हाम्रो स्वतन्त्र दिवस 15 अगस्तको अन्तिम दिन हो। र एउटा खुसी लाग्दो चाहिँ कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मैले आज यसो एनालाइज गर्दा घुमेर हेर्दाखेरि त फेन्सोङ स्कुल पनि इस्टाब्लिस भएको चाहिँ यसपालि चाहिँ 78 इयर्स चाहिँ पुगेछ। र अन्त त्यस कारणले अगस्त पनि 78 जुन चाहिँ स्वतन्त्र दिवस हुँदाखेरि चाहिँ अर्को पालि चाहिँ मलाई यो लाग्छ कि हामी चाहिँ यो इन्डिपेन्डेन्ट भएको 100 डेज पुग्दाखेरि चाहिँ, 100 इयर्स पुग्दाखेरि हाम्रो पनि the diamond jubilee Phensong school पनि साथ साथमा हुने रहेछ भने यो मेसेज हामी मिडियाको मार्फत दिन चाहन्छु। र एउटा मिडियाको मार्फत म एउटा के दिन चाहन्छु भन्दाखेरि यो अगस्त फर्स्टदेखि लास्टसम्म सक्नु लागि चाहिँ हामी स्कुलको स्टाफ पञ्चायत मात्रैले हामी अगस्त गर्नु सक्दैन। यसमा धेरैजना हाम्रो माननीय विधायकहरूको हात छ र हाम्रो श्री क्षेत्र विधायक टिटी भुटियाको पनि उहाँको पनि धेरै हामीलाई सहयोग छ। त्यो साथसाथै हाम्रो धर्म विभागका हाम्रो श्री सोनम लामाज्यूको जहिले पनि यो कप राखेको दिनदेखि चाहिँ आज 3 वर्षसम्मको उहाँको छत्र छाया, उहाँको आशीर्वादले गर्दाखेरि हामीले पनि उहाँको मुनि बसेर काम गरेर स्कुल सबै मिलेर आज हाम्रो यो अगस्तलाई एकदम अन्तिम अब फुटबल खेला हुनु आँटेको छ। र म एउटा कमिटीको नाताबाट, हामी एउटा स्कुलको नाताबाट, हामी पञ्चायत जिपियुको नाताबाट, फेन्सोङ जिपियु र फेन्सोङ पब्लिकको तर्फबाट हाम्रो क्षेत्र विधायक, हाम्रो सङ्घ मिनिस्टर साहब र जो जसले हामीले यो अगस्तको कन्ट्रिब्युसनमा जो जसले हाम्रो यहाँ चिफ गेस्ट भएर आउनु भएको छ, उहाँलाई हामी व्यक्तिगत रूपमा खोजेर हामी धन्यवाद ज्ञापन गर्नु नसके तापनि म मिडियाको मार्फतबाट उहाँ सबै सबैलाई एकदम तपाईँहरूको कन्ट्रिब्युसनले गर्दा हाम्रो यो आज सक्सेस हुँदैछ। उहाँलाई दुई हात जोडी सबैलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
Phensong Secondary School. First of all, I'd like to wish you all happy Independence Day. र हाम्रो आजको यो जुन चाहिँ 15 अगस्तको यो प्रोग्राम भइरहेको छ, actually it started from the 1st of August itself, and there were all together 35, sorry, 37 football teams. अनि खेल्दै लाँदाखेरि हिजो सेमी फाइनल भयो र आज चाहिँ हाम्रो दुईवटा टिम बिच भिडन्त हुँदैछ, जुन चाहिँ आरवाइसी भर्सेस यो के थियो अर्को, सङ्गम एफसी। र दुइटै टिम चाहिँ फुदुङबाट नै छ, फुदुङ आसपासको। अनि besides that, myself being complex organizer, यो हाम्रो फेन्सोङ स्कुल चाहिँ कम्प्लेक्स भएकोले गर्दा I had to think about feeder schools as well. र त्यसले गर्दा फिडर स्कुल्सलाई पनि यो एउटा it's a good platform र गर्दाखेरि चाहिँ यहाँनिर कल्चरल प्रोग्राम है, त्यहाँदेखि सिमिलरली मार्च पास्ट यस्तो के केहरूको लागि हामीले उहाँहरूलाई पनि इन्भाइट गरेको थियो। र एकर्डिङली रारिक पिएस, फान्ताम जेएचएस, त्यहाँदेखि यता सिप्ताङ पिएस, अनि यता अरू अरू पनि फिडर स्कुलहरू आएर यहाँनिर पार्टिसिपेट गरिदिनु भयो। अनि I like to thank them as well है, उहाँले यहाँनिर राम्रोसँगले अघि प्रोग्रामहरू गरिदिनु भयो, नानीहरूले यहाँनिर कल्चर प्रोग्रामहरू प्रेजेन्ट गरिदिनु भयो। अनि बिसाइड्स that, अब आज यो अब हामी अन्तिम घडीमा आइसकेको छौँ। अब यहाँ हाम्रो फुटबल फाइनल म्याच स्टार्ट हुनै लागेको छ र यहाँ जति पनि यहाँ आज हाम्रो फुटबल म्याच हेर्नु या अथवा यहाँ हेर्नु आउनुभएको छ, उहाँहरूलाई सबैलाई म हार्दिक स्वागत गर्दै उहाँहरूलाई पनि ह्याप्पी इन्डिपेन्डेन्स डे भन्न चाहन्छु र साथै तपाईँहरूलाई पनि यहाँसम्म आएर यसरी मिडिया कभरेज गरिदिनु भएकोमा तपाईँहरूलाई पनि thank you भन्न चाहन्छु।